थुप्रै थुप्रै कुराहरू राखियो होइन, धेरै कुराहरू राखियो।
I have a many proof भन्दै थियो, कता ढल्यो ढल्यो हरायो। तर उसको हाँसो उडाउने पनि होइन। ल ल, त्यो सन्जिता बहिनीले मेरो पनि इन्टरभ्यू लिएको थियो जङ्गलमा, निकै हाईमा जाँदै थियो, मलाई लागेको थियो खुसीले ल राम्रो गर बाबु भनेको, पछि त्यस्तो गरे आफै हरायो, कहाँ हरायो। तर फेरि पनि फर्केर आयो भने मौका दिनुपर्छ त्यस्तोलाई।
म मुगाधन तामाङ, धरान उपदल लाइन। पहिला 7 0 भन्थ्यो, पछि 2R0 भएर म पेन्सन आएको। अहिले चाहिँ म हाम्रो मेयर साहबको अभियानमा श्रमदानमा जुटिरहेको
अभियान हो कि यो अभियानलाई नै पार्टी बनाउन लाग्नु भएको तपाईँ?
छु। धरानलाई मात्रै बनाएर भएन, हाम्रो मेयर साहबको कन्सेप्ट अब नेपाल बनिनुपर्छ भन्ने हो। त्यस कारणबाट हामी सङ्गठन सुदृढ गर्ने हो, सङ्गठन बनाउने हो। हामी अहिले धरानमा मात्रै श्रम गरिरहेछौँ, मान्छेहरू भइरहेछ। अब चाहिँ हामी देशव्यापी रूपमा सङ्गठन सुदृढ गर्ने हो र आउँदो 84को चुनावमा हामीले सकेसम्म पार्टीको जस्तै सङ्गठन गर्ने, सङ्घ र प्रदेशमा पनि हाम्रो त्यहाँ सभासदहरूलाई हामीले उठाउने हो र सकेसम्म चाहिँ हामीले हाम्रो मेयर साहबलाई चाहिँ कार्यकारी प्रमुखको रूपमा लिने हो।
अब चाहिँ खोला सफा गरेर भएन, मुहानै सफा गर्नु पर्यो भन्ने हो।
हो, खोला सफा गरेर भएन, अहिले जति पनि मुहानहरू छन् त्यो मुहानहरूलाई पनि हामी सफा गर्दै जाने हो। त्यो मुहान सफा भइसकेपछि हाम्रो देश नेपाल सफा हुन्छ। हाम्रो सङ्गठनलाई विस्तार गरेर अब हामी पार्टी सुदृढीकरण, पार्टी नै भन्नु पर्ला अब होइन, किनभने त्यो गरी
तपाईँको पृष्ठभूमि त आर्मी हो, आर्मीहरू त पोलिटिक्स गर्दैनन् भन्छन् हजुरलाई।
होइन। हामी तपाईँ पोलिटिक्सको कुरा गर्नुभयो, म 2045 सालदेखि धरानमा बसेको, मेरो कुनै पनि पार्टीको सदस्यता छैन अहिलेसम्म। आस्था राख्नु अलग कुरो हो, मैले कुनै पार्टीलाई भोट दिएँ होला, कुनैलाई नदिएँ होला, र अहिलेसम्म कुनै पनि पार्टीको साधारण सदस्य पनि मसँग छैन। तर अहिले जुन हाम्रो मेयर साहबको कन्सेप्ट 3 वर्षदेखि लाग्नुभयो, हामी 3 वर्षदेखि निरन्तर रूपमा उहाँलाई श्रममा सघाइरहेछौँ, श्रमलाई हामीलाई अगाडि बढाइरहेका छौँ र यो हाम्रो श्रमले मात्रै भएन। अब चाहिँ हामी केही गर्नुको लागि र स्वतन्त्रलाई मात्रै पनि नसक्ने भयो। त्यस कारणबाट हामी अब एउटा पार्टीको जमात बनाएर धरान लगायत देशको विभिन्न ठाउँबाट हाम्रो सङ्गठन सुदृढ हुँदैछ।
अहिलेसम्म कुनै पनि पार्टीको सदस्यता लिनु भएको थिएन, अब चाहिँ लिनुहुन्छ?
तपाईँले बुझ्नुभयो होला त्यो भनिसकेपछि। तर अब चाहिँ हामी सुदृढ भएर सङ्कल्प गरेर प्रत्यक्ष कार्यकारीलाई हामीले समर्थन गरेर हाम्रो देश नेपाललाई अगाडि बढाउने हो।
मेयरज्यूले एक्लै पार्टी खोल्नु राम्रो हो कि यो वैकल्पिक पार्टीहरू छ नि मिल्नु राम्रो हो?
वैकल्पिक पार्टीहरू छ अहिलेको, उहाँहरूसँग त्यो भिजन मिल्ने हो कि नमिल्ने हो होइन। अब उहाँको भिजनमा मिल्यो र त्यो हो भने पार्टी एकै हुनु पनि सक्छ र मिलेर जानु पनि सक्छ।
पार्टी चाहिँ कहिलेसम्म खोल्ने कुरो छ? अब
हाम्रो सबै ठाउँतिर सङ्गठन हुँदैछ। यो प्रक्रिया अब 1-2 महिनाभित्र सायद मलाई लाग्छ यो 2-3 महिनाभित्रै पार्टी दर्ता हुन्छ।
पार्टीको नाम सोचिसक्नु भएको छ?
यो मेयर साहबलाई थाहा होला अनि उहाँको 2-4 जना मान्छेलाई थाहा होला।
हिजो जुन तपाईँहरूले आर्मीमा सिक्नु भएको कला पनि प्रदर्शन गर्नुहुन्छ अब।
हो, उस्तै पऱ्यो भने त्यो कलाहरू हामी प्रदर्शन गर्न सक्छौँ।
यहाँको समयको लागि धन्यवाद सर।
धन्यवाद। हस्।
इन्डियन आर्मी 94 22 336 एक्स हलदार गोविन्द राई हर्क साम्पाङज्यूले हाम्रो सम्पूर्ण भूपुहरू Nepal army, Nepal police, Singapore police, British army र इन्डियन भूपुहरू जति पनि छौँ उहाँहरूलाई निमन्त्रणा गर्नुभएको थियो। त्यसको लागि आएको थियौँ, जसमा धेरै कुराहरू सुन्यौँ, उहाँको अगाडिको योजनाहरूको बारेमा पनि सुन्यौँ। धेरै राम्रो कुरा गर्नुभयो उहाँले होइन। त्यसमा हाम्रो साथ समर्थन हमेसा राम्रो हुन्छ।
गोविन्द सर, यो आज तपाईँहरूको भेला चाहिँ यो पार्टी खोल्नको लागि हो?
यस उहाँले भन्नुभयो होइन, हर्क साम्पाङज्यूले पार्टी खोल्नु नै भन्नुभयो। पार्टीको कामै छैन, देशमै काम छैन।
कवि हर्क बालेन मिल्यो भने चाहिँ पुराना पार्टीलाई पछार्न सजिलो हुन्छ भन्ने पनि छ, यसमा के छ तपाईँहरूको दाम?
गुड, बडो राम्रो कुरो गर्नुभयो तपाईँले। यो त हर्क बालेन, यसमा कुलमान घिसिङ, म त भन्छु हाम्रो महावीर पुन साहबहरू र सन्दुक रुइत सरहरू हुनुहुन्छ। यस्तो मान्छेहरू चाहिँ एक भइदिए कति राम्रो हुन्थ्यो होला। उहाँहरूले त 100% जित्नुहुन्थ्यो त दिए।
तपाईँ हर्क साम्पाङ रेभुलेसन टिमबाट वडाध्यक्षको अफर आयो भने तपाईँ के गर्नुहुन्छ?
नो सरी, त्यो चाहिँ म अहिले स्वीकार्दिनँ, किनभने मेरो आफ्नै व्यस्तता छ है।
गोविन्द सर, भुपु आर्मीहरू चाहिँ यसरी हर्क साम्पाङको पछाडि दिवाना भएर लाग्नुको कारण चाहिँ के छ?
हजुर हजुर, सत्य अघि मैले भने सत्यको पछि लाग्छौँ हामी, सत्यले पनि हार्दैन। उहाँले भ्रष्टाचारको विरुद्धमा के भन्नुभएको थियो? उहाँले पहिल्यै भन्नुभएको थियो कि मलाई भानुचोकमा त्यो पिपलको बोटमा बाँधेर यदि मैले 1 रुपियाँ पनि भ्रष्टाचार गरेँ भने चप्पल जुत्ताले हान्नु र चप्पल जुत्ताको माला लाएर पठाउनु मलाई त्यहाँबाट, म 7 पुस्ता धरान आउँदिनँ भनेको कुरा उहाँले अहिलेसम्म कहीँ कतै 1 रुपियाँ खाएको देख्नु भएको छ? छैन नि।
उहाँको
गोविन्दजी, तपाईँले अघि मञ्चमा बोल्दै गर्दाखेरि चाहिँ मेयरज्यूलाई चाहिँ सुरक्षा थ्रेट छ भन्नुभयो, सुरक्षा खतरा छ भन्नुभयो, यो के आधारमा भन्नुभयो तपाईँले?
यस कस्तो कस्तो हाम्रो राजाहरू त मार्यो भने बिचरा अर्को के हो, उ त्यहाँ जान्छ, ढुङ्गा बोक्छ, उता जान्छ, राजदरबारमा कति सेक्युरिटी हुन्छ, त्यहाँ त मार्यो हो कि होइन, राजालाई मार्यो, पुरा परिवार सखाप गरिदियो। मदन भण्डारी राजनेता त्यति प्यारो त्यति राम्रो मान्छेलाई मारिदियो। त्यसले गर्दाखेरि हर्क साम्पाङ त बिचरा हरेक जनको घरमा पुगिरहेको हुन्छ। त्यसले गर्दाखेरि उहाँले अलिकति आफूलाई सतर्क गर्नुपर्छ होला भन्ने मेरो एउटा उहाँलाई सुझाव थियो। त्यो चाहिँ
पत्रकार सञ्जिता धमलाप्रति चाहिँ तपाईँले व्यङ्ग्य गर्नुभयो नि, किन गर्नुभयो?
हजुर हजुर, त्यो यो कारणले गरेको। त्यो नानीलाई मैले पहिले राम्रै लाग्थ्यो, म मेरो इन्टरभ्यू लिएकै हो जङ्गलमा, हामी त्यो जब पाइप तान्ने थियौँ त्यति बेला राम्रै तरिकाले इन्टरभ्यू लियो, अर्काको सपोर्टमा थिएँ, अर्कोसँगै लागेको थिएँ, त्यसले गर्दाखेरि ठिकै रहेछ भनेर मैले पनि इन्टरभ्यू दिएँ। तर पछिबाट उहाँको जब हर्क साम्पाङको खेदो गर्नु थाल्नुभयो नि, त मैले मात्रै होइन सबैले उसको पनि खेदो गर्नु थाल्यो। त्यो हो होइन। अघि पनि भने मैले भन्छु त्यो नानी बौद्धिक व्यक्ति हो भने फेरि पनि माफी मागेर या क्षमा याचना गरेर आउनु सक्छ, हर्कको टोलीमा आओस् होइन, उसले पनि कुनै जग्गा भेट्ला या फेरि मिडियामै ऊ अगाडि सफल होला। तर अहिले कहाँ छ बिचरा, देखिएको छैन, कहाँ लुक्यो। हामी उसको जग्गामा मर्नु सक्छौँ, हामी मरेर केही हुनेवाला छैन। देश जिन्दाबाद, हर्क जिन्दाबाद रहनु पर्यो। त्यो मान्छे मदन भण्डारी थियो तर मारिदियो, देशले मार्यो, अरूले मार्यो, कसले मार्यो थाहा छैन। तर मदन माले होइन, तर म त्यो के अरे आस्था राख्थेँ, पहिले आस्था राख्थेँ होइन, तर अहिले कुनै पार्टीमा मेरो आस्था छैन।
तपाईँ एमाले हो सर?
मदन भण्डारी चाहिँ मेरो सबैभन्दा प्यारो नेता थियो, त्यसले गर्दाखेरि उसलाई दुई भोट दुईचोटि चुनावमा जिताएको पनि हो होइन, उसलाई भन्नाले उसको पार्टीलाई। आज मेरो साथसाथमा यहाँ हामी सम्पूर्ण सेभेन लिमिटको टिमै छौँ। सेभेन इलेभेनको सुबदार बिबिसी साहब भनेपछि सेभेन इलेभेन पल्टनले पुरा चिन्नुहुने। बिबिसीको मतलब हो भक्तबहादुर छेत्री, फेरि अलग नलाउनु होला तपाईँहरूले। त्यस्तै मेरो मामा 16388 डम्बर हल्दार डम्बर राई, त्यसै गरी हाम्रो 23 745 हाम्रो नाम भुलिहाल्छु भाइ शरण हेत्तेरिका भनेको बेला इन टाइममा आउँदैन। हाम्रो 23 24 538 हाम्रो पुष्प बान्तवा, सबैको तर्फबाट फेरि पनि धेरै धेरै धन्यवाद।
नमस्कार सर, मेरो नाम भक्तबहादुर कटुवाल, आर्मी लेभलले हो भने सुबदार बिबी छेत्री, 711 GR।
हर्क साम्पाङको पार्टीको सदस्यता लिइसक्नुभयो?
अब लिने बुझ्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि अब हामी मात्रै गएर हुँदैन, हाम्रो साथी पनि लानु पर्यो। हामी बुझ्छौँ, तर पार्टीमा सदस्यता हुने होइन। हर्कजीले अब जुन सोच्नु भएको छ, उनले जो निर्णय गर्नुभएको छ त्यो निर्णयमा चाहिँ हामी जसो भने पनि हामी मान्ने।
कतिपय ठाउँमा चाहिँ उहाँको मूर्तिमा, शालिगमा चाहिँ नि, प्रतिमामा चाहिँ धेरै सर्वसाधारण चाहिँ आएर चाहिँ घोप्टिएर रोएको पनि देखेँ, भगवान् मानेको पनि देखेँ। तपाईँ चाहिँ भगवान् मान्नुहुन्छ कि मान्नुहुन्न मेयरज्यूलाई?
काम भगवान् जस्तो गरेपछि मान्नुपर्ने कुरै आउँछ नि। अब हामीले जो साथ दिएको कुरै भगवान्लाई साथ दिएको हो नि त। हामी भगवानै मानेर नै हामी आइरहेका छौँ, उहाँहरूले भनेका कुराहरू उहाँलाई साथ दिइराखेको छौँ।
जेसी 635101 सुबदार खड्गबहादुर लिम्बू। मेरो पुर्खौली घर चाहिँ तेर्थुङ खेदाप हो। हाल चाहिँ म धरान सुनसरी 17 नम्बर वार्डमा छु। मेयरमा बस्दाखेरि के हुन्छ भने उहाँको चाहिँ जुन आफ्नो अगाडिको जो एम हुन्छ नि, त्यो एम भनेको यहीँनिर नै क्लोज हुन्छ, यहीँ समाप्त हुन्छ। त्यसले गर्दाखेरि हामीले मेयरको लागि अरू कसैलाई राखेर उहाँ चाहिँ आफ्नो भिजनलाई अगाडि बढ्नु नै राम्रो हो।
पार्टी खोल्नै राम्रो।
पार्टी खोलेर चाहिँ मतलब अगाडि यहाँ मेयर लेभलमै मात्रै बस्नु राम्रो होइन भन्ने चाहिँ लागेको छ।
उहाँले आफ्नो सुरक्षाको अलिकति ख्याल गरून् भन्ने सबैले भन्नुभयो होला। यहाँनिर कोही भरोसा छैन। बिहार जस्तो हो, बिहारमा 2 लाख रुपियाँ दियो भने त्यो प्रधानमन्त्रीलाई पनि ठोक्नुको लागि आइपुग्छ। के ठेगान 2 लाखको मान्छे हो त उहाँ? उहाँ त अमूल्य हो हाम्रो लागि, हो कि होइन? चुतिया एउटा आएर 2 लाख दिएर ठोक्दै भनेर ठोक्देला, हो कि होइन? त्यसको लागि अलिक सतर्क रहनु पर्यो भन्न चाहन्छु म उहाँलाई है। होइन, यो सही कुरा हो। हेर्नुहोस्, सबैले चिन्ता गर्छ हजुरको लागि, यो कुरा ख्याल गर्नु पर्यो उहाँले। केन्द्रमा पनि हामीले केही गर्छौँ होला भन्ने उहाँको सिक्स सेन्स छ, त्यसलाई हामीले साकार गर्नुपर्छ, हो कि होइन? उहाँको मेन कुरो के छ भने सत्यमा अडिनु भएको छ। सत्यमा अडिएको मान्छे कहिल्यै ढल्दैन, याद राख्नुहोस्। सत्यहरूले के के भने तपाईँहरूलाई थाहा होला, I have a many proof भन्दै थियो, कता ढल्यो ढल्यो हरायो। तर उसको हाँसो उडाउने पनि होइन। ल ल, उसको हाँसो उडाउने होइन। त्यो सञ्जिता बहिनीले मेरो पनि इन्टरभ्यू लिएको थियो जङ्गलमा, निकै हाईमा जाँदै थियो, मलाई लागेको थियो खुसीले ल राम्रो गर बाबु भनेको, पछि त्यस्तो गरे आफै हरायो, कहाँ हरायो। तर फेरि पनि फर्केर आयो भने मौका दिनुपर्छ त्यस्तोलाई, होइन? ल अब आखिरीमा हामी भुपुको डिसिप्लिन कस्तो रहेछ थाहा हुन्छ। अब हेर्नुहोस् है, मैले कसैलाई केही भनेको छुइनँ, तर कसरी थाहा हुन्छ अब थाहा पाउनुहुन्छ। हाम्रो मेयर साहब होइन, अहिले भन्ने होइन, म बिस्तारै भन्दैछु। हाम्रो मेयर साहब श्रम पिता हो कि होइन? हो कि होइन? हो कि डिसिप्लिन भन्ने चाहिँ यसरी थाहा हुन्छ। हेर्नुहोस्, कसैलाई मैले भनेको थिएँ तपाईँहरूले कराउनुहोस् है भनेर थिएन, तर हाम्रो फौजीको डिसिप्लिन यसरी झल्किन्छ। अब आखिरीमा बेटल क्राई जय महाकाली हुन्छ। आयो गोर्खालीमा यो टिन हुत्तेर गएको हुनुपर्छ। जय महाकाली गोर्खाली। धन्यवाद यहाँहरू सबैजनालाई। आखिरीमा मेरो परिचय दिनु पर्यो। म चाहिँ एक्स हलदार गोविन्द राई 711 GR।
थुप्रै थुप्रै कुराहरू राखियो होइन, धेरै कुराहरू राखियो। र माया धराने बेसारलाई यहाँहरू सम्पूर्णले माया गरिदिनु होला। त्यो माया धराने बेसार एउटा सपनाको कुरा हो होइन, एउटा सङ्कल्पको कुरा हो। र हामी सबैजनाको किचनमा माया धराने बेसार हुनुपर्छ होइन। त्यसको मुनाफा नगरपालिकालाई हुन्छ, केही सञ्चालक समितिलाई हुन्छ, केही सङ्घ संस्थालाई पनि हुन्छ है। त्यो तरिकाले गएको छ र त्यो तपाईँको पनि उद्योग हो भन्ने कुरा हामी सबैजनाले बुझौँ र बुझाउँ पनि, त्यो भन्न चाहन्छु। र यति भन्दै आज यति गरौँ होला। यहाँहरू सबैको जय होस्, नमस्कार।